ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको छैटौं अध्यायमा मैत्रेय ऋषिले विराट शरीरको उत्पत्तिको वर्णन विदुरजीलाई गर्नुहुँदैछ। मैत्रेय ऋषिले भन्नुहुन्छ, हे विदुरजी, महत्तत्व आदि शक्तिहरूले विश्व रचना गर्न नसकेर बिन्ती गरेको हुँदा भगवान कालशक्तिद्वारा महत्तत्व, अहंकार, पञ्चभूत, पञ्चतन्मात्रा र मनसहित 11 इन्द्रियमा एकैचोटि प्रवेश गर्नुभयो र जीवहरूमा सुतेको अदृष्ट शक्तिलाई जगाउनुभयो। त्यसपछि यी 23 तत्व समूहलाई आपसमा मिलाएर आफ्नो क्रिया शक्तिले काम गर्ने प्रेरणा दिनुभयो। भगवानको प्रेरणा पाएर यस तत्व समूहले आफ्नो अंशद्वारा आदि पुरुष विराटलाई जन्माए। 23 तत्त्वमा भगवानको अंश प्रवेश गरेपछि यिनीहरू परस्पर मिले अनि विराट पुरुषको जन्म भयो, जसमा यो चर अचर जगत रहेका छन्। त्यसपछि विश्व रचना गर्ने तत्त्वहरूको कार्यस्वरूप तथा ज्ञानशक्ति, क्रियाशक्ति र आत्मशक्तिले युक्त भएको त्यो हिरण्मय विराट पुरुष पानीभित्र अण्डाकार आश्रयमा जीवहरूसहित 1000 दिव्य वर्षसम्म बसिरहे। यसपछि यिनै शक्तिहरूद्वारा आफूलाई 1, 10 र 3 गरी 3 भागमा बाँड्नुभयो। ज्ञान शक्तिले चेतन रूप एक हृदय, क्रिया शक्तिले 10 प्राण, प्राण, अपान, समान, उदान, व्यान, नाग, कूर्म, कृकल, देवदत्त र धनञ्जय, अनि आत्मशक्तिले भोक्ता स्वरूप, अध्यात्म, आदिदैव र अधिभूत गरी 3 प्रकारको भयो। यही विराट पुरुष जीवहरूको आत्मा, परमात्माको अंश र प्रकट रूपमा भगवानको आदि अवतार हो। महत्तत्वको वृत्ति शक्ति जगाउन भगवानले चेतन रूप तेजद्वारा विराट पुरुषलाई जगाउनुभयो। फेरि पहिला मुख प्रकट भयो, त्यसमा वाक इन्द्रिय समेत अग्निले प्रवेश गरे। तालु उत्पन्न भएपछि रसना इन्द्रियसहित वरुण त्यसमा पसे। त्यसरी नै उत्पन्न भएको नाकको छिद्रमा गन्धसहित अश्विनी कुमार, आँखामा नेत्र इन्द्रियसहित सूर्य, छालामा त्वक इन्द्रियसित वायु, कानमा छिद्र श्रवण इन्द्रियसहित दिशाहरू, चर्ममा रोगसहित औषधिहरू, लिङ्गमा वीर्यसहित प्रजापतिहरू र गुदामा पायु इन्द्रियसित लोकपाल मित्रहरूले प्रवेश गरे। यसपछि विराट पुरुषबाट उत्पन्न भएको हातमा कर्मशक्तिसहित इन्द्रले प्रवेश गरे। गोडामा गतिशक्तिसित विष्णुले, बुद्धिमा वाक शक्तिसमेत ब्रह्माले, हृदयमा मनसित चन्द्रमाले, अहंकारमा क्रियाशक्तिसित अभिमान रुद्रले, चित्तमा चित्तशक्तिसित महत्तत्व ब्रह्माले आफ्नो आसन जमाउनुभयो। यिनै विराट पुरुषको शिरबाट स्वर्ग, गोडाबाट पृथ्वी र नाभिबाट आकाश उत्पन्न भयो, जसमा क्रमैले सत्व, रज, तमोगुण भएको देवता, मनुष्य र प्रेत आदि देखिन्छन्। हे विदुरजी, विराट भगवानका मुखबाट ब्राह्मण, बाहुबाट क्षत्रिय, जाङबाट वैश्य र गोडाबाट धर्मको निम्ति शूद्र उत्पन्न भए। यी सबै आफ्नो धर्मअनुसार भगवानको पूजन गर्दछन्। विराट पुरुष काल, कर्म र स्वभाव शक्तिले सम्पन्न श्रीहरिको योगमायालाई प्रकट गर्नुहुन्छ। पुरा स्वरूप वर्णन गर्न असम्भव छ। तैपनि हे विदुरजी, आफ्नो अपवित्र वाणीलाई पवित्र बनाउन मैले आफ्नो बुद्धि अनुसार र गुरुमुखबाट सुने अनुसार श्रीहरिका यस कृतिको वर्णन गर्दैछु। महापुरुषको भनाइ अनुसार भगवानको कथा भन्नु र सुन्नु वाणी र कानको लाभ हो, जुन भगवानका स्वरूपको वर्णन स्वयं ब्रह्माजीले पनि गर्न सक्नुहुन्न थियो र जहाँ मन वाणी पुग्नै सक्दैनन् त्यस्ता भगवानलाई नमस्कार गर्दछौँ भनेर छैटौँ अध्यायमा वर्णन गरिएको छ। अब सातौँ अध्यायको प्रसङ्गमा विदुरजीले अरू धेरै प्रश्न गर्नुहुन्छ। सुखदेवजीले भन्नुहुँदैछ, हे परीक्षित, यसरी उपदेश गर्दै रहेको विदुरजीले फेरि प्रश्न गर्नुभयो। विदुरजीले सोध्नुभयो, हे मैत्रेयजी, निर्विकार तथा निर्गुण भगवान कसरी गुण र क्रियासित सम्बन्ध राखेर लीला गर्नुहुन्छ। भगवानको लीला बालकहरूले खेले जस्तो हो भन्नुहुन्छ भने पनि बालकले अरूसित खेल्ने इच्छा र प्रयत्न गर्छ, तर भगवान त सधैँ तृप्त, पूर्णकाम र असङ्ग हुनुहुन्छ। इच्छा, सङ्कल्प आदि गर्ने आवश्यकता नै छैन। फेरि आफ्नो गुणमयी मायाद्वारा सृष्टि, स्थिति र संहार गर्ने, देशकाल अवस्था पनि आफैबाट र अरूबाट पनि आफ्नो ज्ञान कहिले लोप नहुने भगवानको मायासित कसरी संयोग हुन्छ? साथै सबै ठाउँमा साक्षी रूपले तटस्थ रहने भगवानलाई कर्मबाट हुने क्लेश किन हुन्छ? हे मैत्रेयजी, कृपा गरी मेरो शङ्का निवारण गरिदिनुहोस्। श्री शुकदेवजी भन्नुहुन्छ, तत्त्व जान्न चाहने विदुरजीका यी कुरा सुनेर मैत्रेयजी भगवानलाई स्मरण गर्दै भन्नुहुन्छ, हे विदुरजी, सबैका मालिक मुक्त स्वरूप आत्मा दुखी हुनु अनि बन्धनमा पर्नु तर्क विरुद्ध नपत्याउने कुरो हो, तर वास्तविक कुरा यसैलाई भगवानको माया भनिन्छ। मायाले नै यस्तो भएको देखिन्छ। जस्तै सपनामा आफ्नो टाउको आदि काटिएको देखिन्छ अनि अज्ञानले गर्दा साँचै जस्तो लाग्छ, त्यस्तै जीवहरूमा दुःख, बन्धन आदि छैन तापनि अज्ञानको कारणले गर्दा दुःख बाँधिएको जस्तो आदि भान हुन्छ। ईश्वरमा चाहिँ दुःख, बन्धन आदि प्रतीत हुँदैन, किनभने पानी हल्लिँदा त्यसभित्रका चन्द्रमा हल्लिए जस्तो देखिन्छ, तापनि आकाशका वास्तविक चन्द्रमा हल्लिएको हुँदैनन्। यस प्रकार शरीरको अभिमान गर्ने अर्थात् यो शरीर नै म हुँ भन्ने मनुष्य आदि जीवमा शरीरका गुण, धर्म आदि असत्य रूपले भान हुन्छन्, तापनि आसक्तिरहित धर्म गर्दा भगवानका कृपाले भक्ति भावना जाग्दछ र यी सबै कुरामा आरोप नष्ट हुन्छन्। श्रीहरिमा एकाग्रले लागेपछि गहिरो निद्रामा परेको मानिसलाई झैँ जीवका सारा कष्टहरू नष्ट हुन्छन्। भगवानको गुणगान र कीर्तन गरेर प्रेम जागेपछि असम्भव केही छैन। विदुरजीले भन्नुभयो, हे भगवान मैत्रेयजी, मेरो शङ्का सबै समाधान भए। ईश्वर स्वतन्त्र र जीव परतन्त्र रहेछ भन्ने बुझे। जीवमा सुख दुःख आदिको भान केवल भगवानको बाहिरी माया रहेछ। सपनामा शिर काटिए जस्तै यी सांसारिक अनात्म पदार्थ झुटो भए तापनि साँचो जस्तो देखिएको रहेछन्। मेरो ठुलो भाग्यले तपाईँ जस्तो महात्माको दर्शन पाएँ। भगवान तपाईँले भन्नुभयो, सृष्टिको सुरुमा भगवानले महतत्व आदि तत्त्वसमूहबाट विराट पुरुष उत्पन्न गराउनुभयो अनि आफै पनि त्यसमा प्रवेश गर्नुभयो। विराट पुरुषका हजारौं अङ्ग, सबै लोक, वर्ण, इन्द्रिय, प्राण आदि उत्पन्न भए। यिनैलाई आदि पुरुष, प्रथम अवतार, हिरण्मय पुरुष आदि भन्दछन् भनेर उपदेश गर्नुभयो। अब भगवानका ब्रह्म आदि विभूतिको वर्णन गर्नुहोस्, जसबाट अनेक प्रजा जन्मेर यो ब्रह्माण्ड भरियो। साथै ब्रह्मा, विष्णु, महेश आदि अवतारका लीलाहरूको वर्ण, धर्म, वेदहरूको विभाग इत्यादि पनि सुनाउनुहोस्। हे ब्राह्मण, धर्म आदि पुरुषार्थको साधन, वाणिज्य, दण्डनीति, पितृहरूको सृष्टि, कर्म, ग्रहादिको उत्पत्ति, कर्मफल, आपतमा मनुष्यको धर्म इत्यादि सबैको रहस्य सुनाउनुहोस्। हे मैत्रेयजी, दयालु गुरुजन आफ्नो शिष्य र पुत्रलाई केही नलुकाई हितका कुरा भन्नुहुन्छ, अत मलाई पनि नलुकाई भन्नुहोस् भन्ने बिन्ती गर्दछु। महत्तत्व आदिको प्रलय कसरी हुन्छ? जीवतत्व परमेश्वरको स्वरूप, आध्यात्मिक ज्ञान, गुरु शिष्यको प्रयोजन र ज्ञान प्राप्तिको उपाय भन्नुहोस्, किनभने ज्ञान, भक्ति र वैराग्यको प्राप्ति आफै आफ हुँदैन। मायाले अज्ञानी भएका मलाई श्रीहरिको चरित्र जान्ने इच्छा भएको हुँदा यी प्रश्न तपाईँ पुण्यात्मासित गरेको हुँ। भगवानको बारेमा उपदेश गर्नेको महिमा अनुपम छ। शुकदेवजी भन्नुहुन्छ, कुरुश्रेष्ठ विदुरजीको पुराण विषयको प्रश्न सुनेर हाँस्दै मैत्रेयजी उत्तर दिन लाग्नुभयो भनी सातौं अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद् भागवत महापुराण की जय।